अहिले हामीसँग हुनुहुन्छ ढकालको विद्वान बुवाको पं.पुन्य् प्रसाद ढकाल बुवा। उहाँले हामीबीच ढकालहरुको कुल पूजा सम्बन्धी केही कुराहरू राख्न गइराख्नु भएको छ। पं.पुन्य् प्रसाद बुवा।
आदरणीय बन्धुहरू, ढकाल बन्धुहरू, आज हामी ढकाल बन्धुहरूको सतौँमा कुल पूजाको आयोजना भएको छ। यो दिन चण्डी पूर्णिमा हो, आज सम्झनुहोस्, कसैले बुद्ध पूर्णिमा पनि भन्छन्। र हामीहरू ढकालले पूजा गर्दाखेरि अघिल्ला दिन एक साके गर्ने, अब तपाईँको चोखो खाने, मुण्डन गर्ने, कसैलाई कुनै गाली आक्षेप नगर्ने, कसैलाई दोष लान्छनाहरू नलगाउने, एक भक्त भएर स्वच्छ चित्तले पितृपद प्रति आफ्नो कुलप्रति एकदम दत्तचित्त भएर रहने, सकिन्छ बेलुका जागरण भयो भने यदि नसके पनि भोलिपल्ट बिहान नुहाउने, आफ्ना घरमा भएको दुधहरू, शुद्ध अक्षताहरू, चामलहरू, चोखो घिउहरू लिएर आफ्नो कुलको मन्दिरमा जाने। अब त्यहाँ आफ्नो कुलको जुन वरिष्ठ जान्ने मान्छे छ उसले कुल पूजा गरेको छ, अथवा कुटुम्ब पनि हुनसक्छ, कुटुम्बले हवन गर्छ, कुटुम्ब नभए आफैले पनि गर्न मिल्छ। त्यो गर्दाखेरि तपाईँको कुनै कारणवश दाजुभाइ धेरै छौँ अथवा थोरै छौँ, तर जुठो काटो त्यो छ र एउटा भाइ जुठो पऱ्यो सुत्रो पऱ्यो कुल पूजा रोकियो भने नि त्यो पूजा रोक्नु हुँदैन, अर्का बन्धुले गर्नुपर्छ, उसको अर्को वर्ष पालो आउँछ। यदि समष्टि रूपमा कुल पूजा रोकिन जस्तै हामीहरूको गत सालहरूमा यो कोरोनाको लकडाउनले गर्दा हामीले कुल पूजा गरेनौँ, एउटा क्षमा पूजा गऱ्यौँ। यदि चण्डी पूर्णिमामा पूजा रोकियो गरेर कसैले पनि पाइएन भनेदेखि त्यो धान्य पर्व पूर्णिमा, मुसुरको पूर्णिमामा पूजा गर्नुपर्छ, त्यसलाई उँधौली पर्व भन्छ, त्यसरी पूजा गर्नुपर्छ। किन पूजा रोक्नु हुँदैन। जहाँ कुलको थापना छ त्यहाँ जाइन्छ शिवालय हुन्छ, उपमन्यु ऋषिको थापना हुन्छ र त्यहाँ शिवलिङ्ग थापना हुन्छ। जुन उपमन्यु भने शिवमय हो, जसको नाम उपमन्यु भनिन्छ त्यो उपमन्यु भनेका शिव नै हुन्। साक्षात् भगवान् कृष्णले जाइन्छ शिवजीको आराधना गर्दाखेरि सारा 16,100 रानी 8 रानीमा सन्तान नहुँदा पुत्र लालसाले गएर शिवजीको तपस्या गर्नुभयो र तपस्या गर्ने बेलामा कसो गर्ने भनेर बाटा जहाँ भेट्नुहुँदाखेरि उपमन्यु ऋषि भेट्नुभयो। छिटो खुसी हुने आँसु त शिवजी हुन्, शिवजीको तपस्या गर्नुहोस् भनेर उपमन्यु ऋषिले दिनुभयो, उहाँलाई अनुमति दिनुभयो। र त्यो शिवजी खुसी भएर तपाईँलाई वरदान दिने बेला म पनि आउनेछु भन्नुभयो। त्यहाँबाट शिवजीको पूजा गर्नुभयो। शिवजी भगवान् कृष्णले सधैँ प्रत्येक दिन 1000 कमलका फुल चढाउने, 1000 शिवजीका नाम पढ्दै फुल चढाउँदै आउनुहुन्थ्यो। एक दिन जाइन्थ्यो शिवजीले कतिका भक्तहरू छन् अटल कृष्ण भनेर एउटा कमल फुल चोरेर लानुभयो, लुगाइदिनु भयो। भगवान् शिवका 999 नाम पढ्नुभयो, कमल सकियो, एक नाम बाँकी थियो। अब के गरौँ भनेर आत्तिनुभयो। पूजा छोडे पूजा भङ्ग हुन्छ, त अहिलेसम्म गरे तपस्या नाश हुन्छ। त्यसो भएको हुनाले गर्दा मलाई कमलाक्ष भन्छन्, त्यसो भएको हुनाले म आँखै चढाउँछु भनेर दाहिने आँखा निकालेर शिवजीलाई अन्तिम नामबाट अर्पण गर्नुभयो। अनि शिवजी खुसी भएर दर्शन दिनुभयो र साथसाथै उपमन्यु ऋषि पनि साथमै आउनुभयो र एक कृष्ण तिमी भक्त रहेछौ, अटल भक्त रहेछौ, तिम्रो भक्तदेखि तिम्रा भक्तिदेखि म साह्रै खुसी भएँ, ल तिम्रो फुल मैले लगेको छु भनेर ल्याएर त्यो निकालेको आँखाबाट हालेर कमल फुल ल्याएर टाँसिदिनु भयो। र कृष्णको कमलाक्ष, कमल भनेको कमलको, अक्ष भनेको आँखो भएको हुनाले कमलाक्ष नाम रह्यो। त्यसो भएको हुनाले हामीहरू ढकाल बन्धुहरू हामी पहिलेकै सुरुवात भन्नुहुन्छ भने हामीहरू बन्धु हेर्नुहोस्, ढकाल बन्धुहरू हामी भट्ट हौँ, हामी भट्ट ब्राह्मण हौँ, भट्टको उपमन्यु गोत्र भएका भट्ट गोत्रीय भट्ट हौँ। हामी बङ्गलादेशबाट इन्डिया हुँदै तपाईँको नेपाल छिरेका हौँ। नेपालमा आएर सेती अञ्चलको अछाम जिल्लामा आएर ढाकु भन्ने गाउँमा हाम्रा पितृहरू बसे र हामीले त्यहाँसम्म भेटेका छौँ कि हाम्रा त्यहाँ पहिला तपाईँ हिरामणि ढकाल भन्ने हाम्रा जिजु हुन्, उहाँदेखिको हामीले पुस्तावली भेट्यौँ र त्यहाँबाट ढाकुमा बसेको भएर हामी ढकाल भएकोमा हामी भट्ट हौँ। र ढकाल जुन ढकालहरूले के गर्नुपर्छ भन्दा सकिन्छ जिन्दगीभरमा कसैले पनि अब यो अभक्ष्य चिजहरू हिंसा कर्म नगर्नु भनेको छ, तर कुल पूजाको अघिल्लो दिन, कुल पूजा दिन र पछिल्लो दिन।
तपाईँको यो भक्ष्या भक्ष्या विचार गर्नुपर्छ। यी आमिष चिजहरू खानु हुँदैन। जुन हामीले कुल पूजा गर्दाखेरि हाम्रा पितृहरूले बैल नखाने भएको हुनाले हामीले खिर पुवाको पूजा गर्छौँ। त्यो खिर पुवा खाँदाखेरि नुनसँग खाना नि हुँदैन। यदि नुनसँग खाइयो भने त्यो जाँड हुन्छ। त्यो दिन दुधमा नुन मिसाएर खाइयो भने मदिरा हुन्छ। त्यो कुरो पनि जानेर बन्धुहरूले यसलाई अनुसरण गर्नुहोला। र किन भन्दाखेरि अब अहिले हामी धेरै ठाउँबाट यहाँ जम्मा भएका छौँ। अब हामी हाम्रा हाम्रा ठाउँमा गन्तव्यमा जान्छौँ। त्यहाँ गएर पनि आफ्ना बन्धुहरूलाई हाम्रो परम्परा यो रहेछ भनेर सबैलाई भन्नुहोला। र हामी सतौँमा भएका ढकालहरू, सतौँमा आएका ढकालहरू, अब हिरामणिका छोरा हेमन्त, हेमन्तका छोरा जगन्निवास भन्ने सतौँ कोटी राजाले गुरु बनाएर ल्याएर राख्नुभएको, उनैका सन्तानमा हामी अब घुम्दै फिर्दै तपाईँको अब कोही निवावट, कोही पाथीखोला, कोही सतौँ, कोही फापरथुम भयो उतापट्टि, त्यहाँबाट निवावटबाट एक भाइ सरङकोटमा गए। सातौँ पुस्तामा कुलानन्द भन्ने पृथ्वीनारायण गुरु भएर गोर्खा गए। र यसरी हाम्रो एक भाइ झापा गए, एक भाइ पञ्चमूल सिरबारीमा गएर बसे। र जुन हाम्रा अब सरङकोटमा गएका बन्धुहरू छन् उनीहरू उपाध्य छैनन्, परिस्थिति आफ्नो जन्मकुण्डली बसात उनका सन्तान भएनन्। त्यहाँबाट फेरि सानो बिहा गर्नु पऱ्यो। यस्तै यस्तै गर्दाखेरि जैसी र छेत्रीहरू बन्न गएका छन् हाम्रा बन्धुहरू, त ती पनि हाम्रा बन्धु हुन्। उहाँहरूले कुलपूजा गर्दाखेरि अब जस्तै छेत्रीहरूको अलिकति आमिष खाने बानी हुन्छ, अब मासु खाने बानी पनि हुन्छ भन्छन्। तर त्यो गर्दा सरङकोटका बन्धुहरूलाई यो भनिदिए हुन्छ, खबर पुऱ्याइदिए हुन्छ। उहाँहरूलाई जुन कुल पूजाको अघिल्लो दिन र भोलिपल्ट कुल पूजा 3 दिनसम्म आमिष चिज खानु हुँदैन। यसमा मासु भयो, रक्सी भयो, अरू जुठो चिजहरू, यी कुनै चिज बाबु हल्ला नगर, यी चिजहरू कोही पनि खानु हुँदैन। त्यो सरङकोट बन्धुहरूलाई खबर पुग्दैन। लाचोका बन्धुहरू जुन यहाँ उपस्थित हुनुभएको छ, यो खबर तपाईँहरूको पनि खबर उहीँ सरङकोट हो। लाचोका बन्धुहरूले खबर सरङकोट पनि पुऱ्याइदिनु होला। र सरङकोटमा जुन हाम्रो उपमन्यु शिवालय छ, कुलको थापना छ, त्यो गर्दाखेरि उद्घाटन गर्दा म आफै गर्नु उद्घाटन गरिएको ठाउँ हो त्यो। र अहिले तपाईँको त्यहाँ कुल पूजा चलेकै छ, कुल पूजा रोक्नु हुँदैन। ओ परिस्थितिवश लकडाउन भयो, विविध भयो, त्यस्ता बेला क्षमा पूजा हामीले गऱ्यौँ। यहाँ पनि मूल थलो यही हो। र अहिले हामीले मूल पूजा गर्दैछौँ। हामी 600-700 जना बन्धु यहाँ जम्मा भएका छौँ। सबै उत्साहपूर्वक उमङ्गपूर्वक हाम्रो कुलको पितृको पूजा भएको छ। फेरि हामी एउटा कस्ता ढकाल हौँ भनेदेखि सुन्नुहोस् बन्धुहरू हो, हामी ब्रह्माजीका छोरा वशिष्ठ मानसिक छोरा हुन्, वशिष्ठका छोरा व्याघ्रवध हुन्, व्याघ्रवधका छोरा उपमन्यु हुन्। व्याघ्रवध उपमन्यु सानो बच्चा हुँदाखेरि व्याघ्रवधको मृत्यु भयो। जङ्गलमा तपस्या गर्ने जाँदाखेरि एउटी आवाला महिलाले त्यो छोरा लिएर माइत गइन्। त्यहाँ टन्न जङ्गलमा गाई थिए, गाईको दुध खान्थे। त्यो बच्चा एकदम दुध खाएर अनमत्त भएका थिए उपमन्यु। मामा कहाँ गएर त्यसरी खान पाएको खुब भएको थिए। पछि जङ्गल छोडेर गएपछि बच्चा पनि ठुला भएपछि खेल्न जाँदाखेरि महालिकाका साथीभाइहरूले यो बिना भएको छोरो यो त महालिका आएर बसेको भतुवा भनेर भन्दा उसलाई पेच लाग्यो। 4 वर्षको उमेर थियो। त्यहाँबाट आमा आफ्नी आमालाई सोधे, बाबुलाई खोजे, बाबुको वृत्तान्त आमाले बताइदिनु भयो। त्यसपछि गएर तपाईँको अनि हामीले घर जाऊँ भन्दा बडा हटपूर्वक फेरि जङ्गलमा जहाँ बाबु उनीहरू तपस्या गरेर उहीँ आए, मावलीले घर बनाइदिए। तर खाना दुध भएन। आमाले चामल भिजाएर लोहोरा सिलौटोमा पिसेर छानेर त्यहाँको कपडहरू छानेर गुलियो पदार्थ राखेर खानिदिँदा उसले दुध र त्यो चिने अनि थुके। बाबु हामीलाई त दुध खानु छैन, किनभने दुध खानु त अब यहाँ बसेर सकिँदैन, बिना शिवजी खुसी नभएसम्म दुध खान पाइँदैन भनेपछि शिवजी कसरी शिवजीको तपस्या पूजा गर्नुपर्छ भनेर आमाले भनेपछि उपमन्युले 5 वर्षको उमेरमा गएर घोर जङ्गलमा तपस्या गरे र शिवजी खुसी बनाए। शिवजीले के भनेर च्याप्पा काखा लिएर उपमन्युको रूप नै म हुँ, मलाई भन्नु उपमन्युलाई भन्नु हो भनेर यस्ता किसिमबाट शिवजीले वरदान दिनुभयो। ल बाबु तिमीलाई प्रशस्त अब तिमीलाई दुध हुन्छ ल जाऊ भन्नुभयो। आउँदाखेरि त्यो जङ्गलको घर महल छ, ए गोठाभरि असल दुध आलु गाईहरू छन् र त्यस्ता किसिमबाट भएको हुनाले र त्यो तत्कालै अवस्थामा के भएको थियो भने कहिल्यै पनि अहिंसा हुनु, व्रत बस्नु, हिंसा कर्म नगर्नु भन्ने शिवजीको आज्ञा भएको थियो उपमन्युलाई। त्यसो भएको हुनाले अब हामी ढकाले सकेसम्म आमिष चिज खानु हुँदैन। र यो जुन कुल पूजा हो यो हाम्रो परम्पराले चलाइआएको कुल पूजामा काटमार हुँदैन, खिर पुवाको पूजा हुन्छ। पूजा जुठो काटो टुटेका बन्धुहरू, पुस्ता पुगेर टुटेका बन्धुहरूमा एउटा खलक थुनियो भने अर्का खलकले पूजा गर्नुहुन्छ, पूजा रोक्नु हुँदैन। अर्का थुनिएका अर्को वर्ष पालो आउँछ। कुनै दैवादी परो, अब जस्तै गत वर्षहरूमा कोरोनाले अत्यायो, त्यस्तो बेला क्षमा पूजा गरेर रहनुपर्छ। यदि समयले पायो भने मङ्सिरको धान्य पूर्णिमा पूजा गरेर गरे हुन्छ, नत्र भने हाम्रो पूजाहरू चण्डी पूर्णिमा नै हो, वैशाख पूर्णिमा नै हो। वैशाख पूर्णिमा दाजुभाइहरू दत्तचित्त भएर त्यस दिन अघिल्ला दिनदेखिबाटै कसैको ईर्ष्या डाहा नगरिकन एकदम एक भक्त रहे, शुद्ध चित्त गरेर, शुद्ध वस्त्र धारण गरेर, शुद्ध भोजन गरेर त्यहाँ बसेर कुल पूजा गर्नुपर्छ। 3 दिनसम्म कुनै चिज जुठो चिज भक्षण गर्नु हुँदैन। यो कुरो जान्नु होला। किनभनेदेखि कुल रिसायो भने हाम्रो अधोगति हुन्छ, कुल खुसी भयो भनेदेखि तपाईँको हाम्रो ऊर्ध्वगति हुन्छ। त्यसो भएको हुनाले हाम्रो सबै कुरा बन्दै जान्छन्। त्यसो भएको हुनाले कुललाई मान्नुपर्छ बन्धु हो। यो सबै कुरा तपाईँले सबै ठाउँमा जहाँ जहाँका जुन बन्धु आउनु भएको छ, जुन जिल्लाका पनि आउनु भएको छ, यहाँ कैलालीदेखि आउनु भएको छ, यता झापादेखि आउनु भएको छ, कोही नुवाकोटदेखि आउनु भएको छ, यो खबर सबै ठाउँमा पुर्याइदिनु होला भनेर भन्दछु। म सबैसँग अनुरोध गर्दछु, कुल पूजा नरोक्नु होला, यही नै मेरो अनुरोध छ। धन्यवाद।